कहाँ हो र भाउजू, दाइ त आइमै मान्छे भन्दा पनि के भन्नु, पिलित्तै रोइदिइहाल्ने भने त्यस्तो कमलो मनको हुनुहुन्थ्यो कि।
अनि सानोमा पनि यत्तिकै झगडा गर्नुहुन्थ्यो?
ए कति कति।
फुपू चिया लिनुहोस्।
राम राम राम।
ए लक्ष्मी,
आज पनि तिमीले चिनीको ठाउँमा नुन हाल्यौ? त्यो पनि गाई बस्तुलाई दिने भन्दा पनि धेरै।
फुपू, मैले त चियामा चिनी नै हाले जस्तो लाग्छ।
हालिछस् चिनी। चिनी हालेको भए नुन चाहिँ कुन तेरो बाउले आएर हालिदियो? ए झल्ला आइमाई, तैँले कति हेपेकी हँ?
लक्ष्मी, के भएको छ तिमीलाई आजभोलि? तिम्रो दिमाग कहाँ पुग्छ हँ?
मलाई राम्रोसँग थाहा छ फुपू, मैले चिनी नै हालेको।
यहाँ बसेर अझ जित्न खोज्दैछस्? अब भन, नुन हालेको रहेछ कि चिनी? तँलाई मैले गरेको माया पचेन होइन?
भाउजू।
नानी, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा खोइ नि के जति खान पाइन्छ भन्थ्यो अरे, त्यही ताल छ यो आइमाईको।
भइगयो भाउजू, लक्ष्मीलाई एकपटकलाई माफ गरिदिनुहोस्। लक्ष्मी जाऊ तिमी भित्र। चिनी त तैँले नै हालेकी थिइस् नि। चिनी हालेको चिया फालिदिएर मैले फेरि नुन हालेर चिया बसालिदिएकी थिएँ नि त। बिचरी, के थाहा तँलाई।
नानी, म एकछिन यसो गाउँतिर डुलेर आउनु पर्यो कि जानुहुन्छ तपाईँ पनि?
नै भाउजू, म जाँदिनँ, तपाईँ डुलेर आउनुहोस्, जानुहोस्।
ल म गएँ है।
लक्ष्मी, किन रोकी? यति भारी जिउकी बुहारीलाई माया गर्नु कहाँ हो कहाँ हो, उल्टो तातो चिया पो मुखमा खनाइदिने रहेछ त्यो अलक्षिणीले। म रमेश आएपछि कुरा गर्छु, चिन्ता नगर।
पर्दैन फुपू कुरा गर्नलाई, उहाँलाई मेरो भन्दा नि बढी आमा बुवाको चिन्ता छ।
अनि तिम्रो चाहिँ चिन्ता गर्नु पर्दैन? तिमीलाई यस्तै तनाव दिने हो भने त कमजोरी हुन्छौ तिमी। अहिले तिम्रो अवस्था तनाव लिने होइन, खुसीले बाँच्ने हो।
होइन, के गर्न आयो बुढी? खालि कुँडो पसारे मात्रै देख्छु।
के गर्नु नि, तिमी चाहिँ बिहानभरि लखर लखर कहाँ घुमेर आएको?
कहाँ जानु नि, सुन्तली पसला गएर एक कप चिया खाएँ अनि यसो गाउँ राउन्ड लगाएर आएको। भात पाक्यो त?
पाकेको छैन, राउन्ड मात्रै लाएर हिँड। यसो बाबुआमासँग कुरा गरेर मिलाउनु पर्दैन?
बुहारी, बुवालाई भोक लागिसक्यो होला, औषधि खाने बेला पनि भइसक्यो। यतिखेरसम्म चुल्हा आगो बलेको छैन त।
मुवा, म पनि एकैछिन भयो बसेको। सरलालाई थाहा नभएको हो कि भान्सामा नुन भुटुन सबै सकिएको छ। कसरी पो पकाउने केही नभएपछि।
अब त्यो रोपाइँमा गएकी छ, कति बेर आउँछ हो नि। जान त बाबु, तैँले नै गएर किनेर लिएर आइज।
किनेर त ल्याउँथे आमा, तर छोरासँग पैसा छैन होला।
सरू, तिमीसँग भए पैसाले किनेर ल्याए हुन्न?
कहाँबाट हुनु हौ मसँग पैसा? अब तिम्रो कमाइ छैन कि तिमीले जागिर खाएर महिनै पछि दिन्छौ क्या मेरो हातमा?
आमा सुनिहाल्नुभयो यसको कुरा। तपाईँसँग भत्ताको पैसा होला नि, त्यही पैसाले किनेर ल्याए भइहाल्यो नि। किन कुर्नु बुहारी?
छ छोरा, भत्ता आएको त होइन, अस्ति नै कान्छी आउँदाखेरि आमा फलफुल किनेर खानु है भनेर दिएकी थिए। ल त्यही पैसा छ, यसैले किनेर लिएर आइज।
कति जान्ने है तिम्री आमा, कान्छीले फलफुल खान दिएको अरे।
दिएकी पनि त होला नि। तिमी पनि कान्छीलाई कहिले राम्रो सोध्दिनौ। माइती भनेर आउने बाटो राख्देऊ न बिचरीलाई। अब भाउजू बुहारीले नै यसो भन्न थालेपछि कसरी आओस् बिचरी?
हो, मैले बार बारेको छु यहाँ, अनि तिम्री बहिनी आउन पाउँदिन। मुखमा जे आयो त्यही नबोल है, मुखसुख च्यातिदिनु पर्ला नि अहिले। जाऊ गएर किनेर लिएर आऊ, तिम्रा बाउलाई भोक लागिसक्यो अरे।
अलक्षिणी आइमाई।
के भन्यौ रे?
होइन केही भने होइन, तिमी धेरै लक्षण छौ भनेर भनेको।
आमा के गर्न लानु भएको?
गाई बस्तु तिर्खाले कराएको कराएछन्, पानी दिन लागेको नि।
अनि लक्ष्मी खै त?
खोइ कहाँ गई कुन्नी? तेरी स्वास्नी आजकल बोलाइसक्नु चलाइसक्नु भए पो त्यो एउटा उखान छ नि, भुइँमा भाँडामा कुकुरलाई टाढामा, हो त्यस्तै भएकी छ।
मैले पनि के भन्नु र आमा, तिनको ताल देखेर मै दङ परिसकेँ। जति सम्झाए पनि फिटिकै मानेको होइन। के भएको छ के भएको छ आजभोलि, मनमा के छ त्यो भन न त भन्यो, मरिकाटे बोल्ने होइन, भनेको केही मान्ने होइन। के भएको बुझ्नै सकिँदैन, जति सम्झाए पनि फिटिकै मान्दैन। अब त हुँदा हुँदा तपाईँहरूको सम्म कुरा काट्न थालिसक्यो। यिनलाई कतै केही त भएको होइन।
माया धेर भएको त्यसलाई, दुई चार झापो हान्न आफै ठेगानमा आउँछ। देखिस् होला नि हामीलाई कसो गर्छ। हुजुरो जतिको पनि गर्दिनँ त्यसले आजकल। कोसँग कस्तो व्यवहार गर्नुपर्छ सबै बिर्सिसके। मेरो त हात गलो, म गएँ।
केशव, आमासँग त सहर फर्कन्छु भन्दै थिइस् रे।
हो बुवा, यहाँ बसेर के गर्नु, चार पैसा हात आउने होइन। त्यही भएर बुवा उता ससुराको कारबार छ।
तेरो ससुराको पो कारोबार होला त, तेरो त छैन होला नि। नजा बाबु, यतै बस।
यता बसेर के गर्नु बुवा, हामीले पनि त हाम्रो भविष्य बनाउनु पर्यो नि।
अनि बुहारी, सासू ससुरासँग बसेर चाहिँ भविष्य बनाउन सकिँदैन? केले छेक्छ तिमीहरूले?
सहरमा त मेरा बुवा आमाको पुरा सहयोग पाइन्छ। अब यहाँ केही गरौँ न भन्दाखेरि कसैले एक रुपियाँ दिने होइनन् हामीलाई। हामी पनि यहीँ बसेर होमस्टे खोल्ने भनेकै त हो नि। अब कसैले एक रुपियाँ सहयोग गरेनन्। कमसेकम सहर मात्रै जान पाइयो भने त माइतीले फुल्ली सपोर्ट गर्थे।
सधैँभरि माइतीले नै दिन्छन् भनेर आश गरेर बस्नु राम्रो होइन बुहारी।
छोरा, आफ्नो पौरखमा बाँच्नुपर्छ, आफ्नो पसिनामा रमाउनुपर्छ अनि आफ्नै क्षमताले कमाउनुपर्छ। त लोग्ने मान्छे भएर अर्काको आड भरोसामा हिँड्दाखेरि एक दिन दुःख पाउलास्। आफ्नो बाबुआमासँग खुसी नहुने मान्छे कहीँ गएर पनि खुसी हुन सक्दैन।
बुवा, हामीले यहाँ बसेर के गर्नु, आफ्नो भविष्य पनि त बनाउनु पर्यो नि। 10 वर्षसम्म मेरै माइतीमा बसेका हुन् छोरा। मेरा बुवा आमाले ज्वाइँ होइन छोरा जस्तै मानेर राख्नु भएको थियो, त्यो पनि पुरै सुख सुविधाका साथ।
बुहारी, सधैँभरि एकनास हुँदैन। तँलाई माइतीले सुख सुविधामा हुर्काए होलान्, तर एक दिन यस्तो समय पनि आउन सक्छ बुहारी। त्यो सुख सुविधाभन्दा धेरै आनन्द यही घरको पिँढी हुन सक्छ तँलाई।
बुवा, मलाई यस्तो घुमाउरो कुरा गर्न पनि आउँदैन र बुझ्दिनँ पनि। मेरो भित्र काम छ, म गएँ।
लक्ष्मी, ए लक्ष्मी,
के भयो? किन यसरी कराउनु भएको? म कान नसुन्ने त भएको छुइनँ नि।
हरेक राम्रो कुरालाई नराम्रोतिर नमोड। केमा चित्त बुझेको छैन त्यो भन।
वा, मेरो चित्तको तपाईँलाई यस्तो के? मेरो चित्त दुखोस् नदुखोस् तपाईँलाई के मतलब र? तर तपाईँको बाबुआमाको चित्त चाहिँ कहिले पनि नदुखोस् यही चाहनुहुन्छ होइन?
लक्ष्मी, किन कलह मचाउँछौ जतिखेर पनि? हेर है, मैले भनिदिएको छु, मेरा बाबुआमालाई बिचमा ल्याउने काम नगर। आज भोलि ध्यान कता छ? के गर्दैछु के बोल्दैछु ध्यान छैन?
रमेश,
बुढी, तिमी त्यस्ती मान्छे कसरी यस्ती भयो? के छ तिम्रो मनमा?
रमेश, मलाई के भएको छ र? हेर्नुहोस् न, हाम्रो मायाको निशानी हुर्किँदैछ। म त खुसी छु, तर तपाईँको बाबुआमा चाहिँ खुसी हुनुहुन्न जस्तो लाग्छ।
लक्ष्मी, ए लक्ष्मी,
हजुर फुपू।
यहाँ आऊ त।
हस्।
हे भगवान, लक्ष्मी नानीको रक्षा गरिदिनुहोस् है। काली लाग्दो अवस्थामा पुग्दै हुनुहुन्छ। लक्ष्मी नानी कहिले पनि कसैको कुभलो चिताउनुहुन्थेन, तर उहाँको जिन्दगीमा कसैले खेल खेल्दैछ। उनको रक्षा गर्नुहोस् है भगवान।
लो, यहाँ पो आराम गरेर बसिराखेकी छस्? म खेतमा रोपाइँ छ, खेतभरि मान्छे छन्, तैँले चाहिँ जानु पर्दैन?
आमा, यस्तो अवस्था भएको मान्छे म कसरी धान रोप्न सक्छु?
के भएको छ तँलाई? यस्ता अवस्था हामीले पनि भोगिसकेको हो।
आमा, मैले पनि सक्ने जति काम त गरेकी नै छु नि। आज एक्कासी हात खुट्टा ललाकलुक भए जस्तो लाग्यो र एकछिन आराम गरेको।
आराम गरेर पुगेन त मालिकनीलाई? यसो काम गरे पो जिउ पनि दह्रो हुन्छ। 24 घन्टा आराम गरेर बसेपछि हातखुट्टा ललाक्लुक त भइहाल्छ नि। मुख चलाए जस्तो सजिलो हुन्न क्यारे काम गर्नु।
सजिलो के हो अप्ठ्यारो के हो मलाई पनि थाहा छ आमा, तर यस्तो अवस्थामा मैले काम गरेँ भने मलाई मात्रै होइन मेरो यो पेटको बच्चालाई पनि असर हुन्छ भनेर म चुप लाएर बसेको।
धेरै प्यार प्यार मुख नचला, तेरो लोग्नेलाई हेपे जस्तो मलाई नहेप। म हिजो काली थिएँ, तेरो मायाले देवी बने, अब फेरि तेरै व्यवहारले मलाई फेरि काली बन्न बाध्य नबना।
सरू, ए सरू।
हजुर यता छु। ए गोमा दिदी पो आउनुभएको रहेछ। आउनु दिदी, बस्नु।
सन्चै छौ सरू?
म ठिक छु दिदी, सन्चै हुनुहुन्छ?
ए सन्चै छु। घरमा कोही छैनन् क्या हो? चालचुल छैन त कसैको?
छैनन् छैनन्, म एक्लै छु घरमा। म त सोधी खोजी पनि गर्दिनँ, जो जतासुकै जाउँ।
किन खोजी गर्नु त, आफ्नो दुनो सोझ्याउनुतिर लागे हुन्छ। अब
हो नि गोमा दिदी, मेरो फेरि अरूको जस्तो च्यो चर्चो गर्ने बानी पनि छैन।
गर्नु पनि हुँदैन सरू। आहा, कति राम्रो चुरा किनेछौ, महँगो पर्यो होला है।
महँगो पर्यो दिदी, मलाई फेरि त्यो सस्तो खालको सामान किन्न पनि मन लाग्दैन।
अब यसलाई फुरुक्क फुर्क्याएर यो चुरा झार्नेतिरबाट लाग्छु।
के सोच्न थाल्नुभयो गोमा दिदी?
त्यो सरलालाई सम्झ्यो कि नि एकचोटि के भयो थाहा छ तिमीलाई?
के भयो त्यस्तो?
माइतबाट आउँदाखेरि सस्तो खालको एउटा धोती साडी किनेर दिएका रहेछन्। मलाई त उल्लु बनाई 200को साडीलाई 2000को भनेर, हामी चाहिँ सामानै नचिन्ने जस्तो।
ए त्यस्तो पो गरे? त्यसका फुइँ साना छन्।
अब यो तिम्रो यो चुरालाई कसैले सस्तो भन्न मिल्छ त? महँगो र सस्तो नचिन्ने जस्तो हामी त सामान हेरेर चिन्छौँ हौ।
फेरि सरू लोभी एक नम्बर कि, त्यस्ता मान्छे त मैले अहिलेसम्म देखेको पनि छैन हौ। यसो साथीभाइलाई केही दिउँ न भनेर त्यसको मनमा कहिल्यै आउँदैन, कहाँ तिमी जस्ती छ र त्यो।
मलाई त हेर्नु यो लोभ लालचा भन्ने केही लाग्दैन। आखिर एकपल्ट मरेर जाने जिन्दगी के लोभ गर्नु?
त्यो त खानदान हेरेरै थाहा हुन्छ, तिमी कहाँ ऊ कहाँ, तुलना गर्नु मिल्छ र? कुल घरानका मान्छेहरू दिने खानी हुन्छन्, कसको मन कस्तो छ भनेर चिनिहालिन्छ नि।
हो त गोमा दिदी, हाम्रो त खानदान पनि ठुलो, मन पनि ठुलो।
हो त्यो त, तर यो चुराले साह्रै राम्रो देखिन्छ तिम्रो हात त, मेरो यो हातमा त के राम्रो देखेला र। आफ्नो त माइती पनि गरिब छन्, घर पनि त्यस्तै छ, रहरै रहरमा जाने भयो जिन्दगी।
तपाईँलाई साह्रै मन परे जस्तो छ, लगाउनुहोस्।
पर्दैन पर्दैन सरू, तिम्रै हातमा सुहाउँछ, फेरि यति महँगो।
यो त के महँगो, यो भन्दा कस्ता कस्ता महँगा छन् मसँग। लगाउनु लगाउनु।
तिम्रो मन त हो रहेछ सगरमाथा भन्दा नि ठुलो। म अहिले लाग्छु है त सरू।
ल ल गोमा दिदी, आउँदै गर्नुहोस् है।
हस्।
हजुर,
सन्जु, के छ हालखबर?
बुवालाई राम्रै हुँदैछ, अलिक प्रेसर र सुगर चाहिँ बढेको रहेछ, अरू नर्मलै छ।
ल म पनि यसो बेलुका अफिसबाट यसो बुवालाई भेट्न केही खानेकुरा लिएर आउँछु।
ए पर्दैन हजुर पर्दैन, अफिस छोडी छोडी किन आउनु पर्यो, अब बुवालाई पनि राम्रै छ, बरु भोलि म आउँदैछु नि हजुर।
ल ठिक छ, उसो भए राम्रोसित केयर गर्नु, बुवा मुवालाई दर्शन छ पनि भनिदिनु है त।
हस् बाई।
अब केही दिनको लागि मलाई फोन नगर्नु न।
गुरु कोसँग कुरा गर्दै हुनुहुन्छ? हामीले सबै कुरा थाहा पाइसक्यौँ। साँचो कुरा भन्नुहुन्छ कि रमेशलाई बोलाउँ? भन्नुहोस् गुरु, के गर्नु भएको छ लक्ष्मी बहिनीलाई?
मैले कसैलाई केही गरेको छैन केशव भाइ, विदेशी त आरोप लाउनु पाइँदैन।
गुरु सत्य सत्य कुरा भन्नुहोस्, लक्ष्मीलाई के गर्नु भएको छ?
के छ? के गरेको तिमीले गुरुलाई?
गुरुले लक्ष्मीलाई टुनामुना गर्नुभएको रहेछ।
के भन्नुहुन्छ तपाईँ?
हो सरू, मिरा बहिनीले अस्तिदेखि गुरुमाथि शङ्का गरेर छ, त्यही भएर हामी पिछा गर्दै आएको। भन्नुहोस् गुरु, सत्य कुरा के हो, नत्र भने झापु खानु होला।
केशव, यसरी हात हाल्ने काम नगर, कानुनलाई आफ्नो हातमा लिने कोसिस नगर, बरु पुलिस बोलाएर थुङ्गा लगाइदिनु।
माफ गरिदिनुहोस् हजुर, यो सब म गर्न चाहन्न थिएँ। म पैसाको लोभमा परेँ। राधिका नानीले लक्ष्मीलाई मेरो इसारामा नचादिनु भन्नुभयो, अनि मैले पैसाको लोभमा परेर चुरामा टुनामुना गरेर मैले राधिकालाई दिएको, अनि त्यही भएर लक्ष्मी राधिकाको इसारामा नाचेकी।
गुरु आफ्नै गाउँको चेलीबेटीलाई किन त्यस्तो गर्नुभएको?
म लक्ष्मीलाई जसरी पनि म ठिक पारिदिन्छु।
ल सरू, गुरुलाई हामी पुलिस चौकी लिएर जान्छौँ, तिमी रमेशलाई खबर गर्न जाऊ। ल हिँड्नुहोस् गुरु।
सरी हजुर, मलाई माफ गर्नु।
ल केशव, ल।
ल माफ उहीँ हुन्छ। ल।
हो लक्ष्मी, तिमी जति चुप लाएर बस्यौ त्यति भाउजूले तिमीलाई हेप्छ। अब चुप लाएर नबस। तिमीलाई यो घरका कुनै पनि सदस्यले माया गर्दैनन्। हो, तिमी यो घरको बुहारी हौ, कुनै दास होइनौ। तिमी जति हेपाइ सहेर बस्छौ नि त्यति भाउजूले तिमीलाई पैताला मुनि राख्छिन्, बुझ्यौ?
बुहारी कहाँ गएकी थिइस्?
तपाईँ पनि महिना दिनसम्म घरबाट हराउनुहुन्थ्यो त। खै त मैले त आजसम्म सोधेकी छुइनँ त कहाँ जानुभएको थियो भनेर।
तेरो सासूसँग बोल्ने तरिका यही हो? ए ठोडौरी,
अनि के गरौँ त म? सधैँभरि तपाईँको आरतै उतारेर घरमै बसिराख्नु? मलाई त हिँड्न डुल्न मन लाग्दैन। दिन रात तपाईँको आदेश पालना गरेर बस्न सक्दिनँ म।
यो के तमासा हो बुहारी?
बुवा, म के अब मुखमा पानी हालेर बसौँ त? म तपाईँहरूकी बुहारी हुँ, कुनै गुलामी होइन।
अब सुरु भयो मेरो खेल।
एक एक गर्दै सबैको मनमा विष छर्नेछु। विष पनि मै छर्छु, घाउ पनि मै लगाउँछु, अनि मलम पनि म लगाउनेछु। डबल रोल मेरो।
हेर बुहारी, दुब्बो मौलाए चाहिँ नमौलाउनु, कुकुर बौलाए चाहिँ नबौलाउनु भन्ने उखान त सुनेकी होलिस् नि?
सुनेकी छु बुवा, तर कस्तो अचम्म, बुहारीले दुई शब्द बोल्दाखेरि पाडै खसे जस्तो। सासूले गुन्डा लाउँदा बुहारीमाथि, फेरि यहाँ कसैलाई केही भएन बुवा।
यस्ता विपाते आइमाईसँग बोल्नु भनेको आफ्नै मुख दुखाउनु हो।
सासू हो भन्दैमा मुखमा जे आयो त्यही नबोल्नुहोस् है आमा।
बुहारी बुहारी भएर बुहारीको ठेगानमा बस।
भाउजू,
घरमा यस्ता पनौतीको पाइला परेपछि कहिल्यै घरमा राम्रो हुँदो रहेछ नानी।
पनौती म होइन आमा, तपाईँ हुनुहुन्छ।
यो आइमाईले हाम्रो घरको सुख शान्ति खोसी।
सुख शान्ति मैले होइन आमा, तपाईँले खोज्नु भएको। मेरो विरुद्ध छोरालाई भड्काएर। अनि पनौती तपाईँ हो कि म हो?
के भनिस् अरे?
आमा, लक्ष्मीलाई केही नगर्नुहोस्, उसको केही गल्ती छैन।
रमेश, तेरो आफ्नै आँखाले सबै कुरा देख्दा देख्दै पनि गल्ती छैन भन्छस्?
आँखाले देखेका सबै कुरा साँचो हुँदैन रहेछन् आमा, होइन त फुपू?
खै के थाहा मलाई तैँले के देखिस्? मैले देखेको चाहिँ तेरी स्वास्नी बौलाई।
अनि बौलोनी चाहिँ कसले बनायो?
राधिका म्याडम, ए राधिका म्याडम, किन बोलाउनु भएको?
काम छ राधिका म्याडमसँग, बोलाउनुहोस् न बाहिर।
ए राधिका, बाहिर आऊ त।
के को?
राधिका म्याडम, तपाईँले त तान्त्रिकमा लगेर लक्ष्मीलाई त टुनामुना लगाउनु भएछ त।
कसले भन्यो तपाईँलाई?
मैले भनेको फुपू, लक्ष्मीलाई बौलोनी बनाउनु भयो होइन? तपाईँले लक्ष्मीको जिन्दगीलाई नर्क बनाइदिनु भयो होइन? र सबैको नजरमा गिराइदिनु पनि भयो।
तैँले फुपूलाई कस्तो दोष लाउँदैछस्? हँ?
दोष होइन बुवा, म साँचो भन्दैछु। लक्ष्मीलाई फुपूले आफ्नो बहसमा पार्नु भएको छ र अनि फुपूले जे जे भन्यो त्यही त्यही गर्छिन् लक्ष्मीले।
रमेश, मुखमा जे आयो त्यही नबोल है। के प्रमाण छ तसँग?
छ फुपू, छ प्रमाण। यही चुरा लिएर जानुभएको थियो होइन गुरुकोमा?
रमेश, मैले त बुहारीलाई मायाले ल्याइदिएको थिएँ यो चुरा।
मायाले होइन, छलकपटले। तान्त्रिककोमा गएर चुरा फुकेर लिएर आएर आफ्नो इसारामा नचाउन थाल्नु भएन लक्ष्मीलाई?
बहिनी, के यो कुरा साँचो हो?
हो हो हो, मैले यो घरको खुसीमा आगो लगाउन चाहन्थेँ। लक्ष्मी मेरो इसारामा छे। जुन घरले मलाई न्याय दिएन त्यो घरको खुसी म किन हेरौँ दाइ?
कस्तो न्याय बहिनी? हामीले तँलाई के अन्याय गर्यौँ भन् त?
बिर्सिनु भयो दाइ? एकपटक सम्झिनुहोस् त, बुवाले के भन्नुभएको थियो? तपाईँले त बिर्सिनु भयो दाइ, तर मैले सम्झिरहेकी छु।
बाबु गणेश, तेरी आमाले मर्ने बेला मलाई भनेकी थिए, जति छ पाखो बारी राधिका र गणेशलाई बराबरी पार्दिनु है भन्थे। ऊ पनि बिहा नगरिकन हाम्रो सेवा गरेर बसेकी छे।
बुवा, अहिले तपाईँ यस्तो कुरा किन गर्नुभएको हो? पहिला निको हुनु तपाईँ, अनि पछि जे जे गर्नुपर्छ गरौँला नि।
गणेश,
भन्नु न बुवा।
तेरै हातमा छ, बहिनीलाई नमार है, नत्र यसको बिजोग हुन्छ।
हुन्छ बुवा।
हामी दिन्छौँ।
सुन्नु है बुढी, बाले भन्नुभयो भन्दैमा आधा अंश चाहिँ दिने होइन नि। बिहा गरेर जाने चेलीलाई किन दिनु पर्यो आधा अंश? बिहा गरेर पठाइदियो सकिगयो नि।
अब तिमी पनि कुरै बुझ्दिनौ क्या, बाले भन्ने बित्तिकै त्यसलाई दिनुपर्छ र? अब बिहा गर्दा कति दाइजोपात दिनुपर्ने हो, किन दिनु? अब बाले त भन्दै गर्नुहुन्छ नि।
मैले पनि त्यही भने त हो नि।
अब बुढाबुढीको कुरा मिले भइहाल्यो नि, अब पछिको कुरा पछि नै हुन्छ, छोडिदिएको।
मैले कति दुःख गरेर बसेकी थिएँ यो घरमा बाबुआमाको सेवा गरेर। सेवा त मैले गरेँ दाइ, मेवा त तपाईँहरूले मात्रै खानुभयो त। म त्यही युगो लिएर तपाईँहरूको घरमा आगो लगाउन आएको दाइ। यो लक्ष्मीको सन्तान यो संसारमा आयो भने यो घरको सम्पत्तिको हकदार म हुँदैन थिएँ। त्यही भएर लक्ष्मीको सन्तानलाई यो संसारमा आउनुभन्दा अगाडि नै माथि पुर्याउन चाहन्थे।
असै साहब लिएर जानुहोस् उहाँलाई।
हिँड्नुहोस्।
आज मेरो हार तपाईँको जित भयो भनेर खुसी नहुनुहोस् दाइ, म फेरि आउनेछु।
बहिनी समाउनुहोस् त।
लक्ष्मी खोलिदेऊ यो चुरा, लाउनु पर्दैन अब। ल हिँड, भित्र जाऊ। आमा जाऊ।
कता हिँडेको सरू?
म एकछिन लक्ष्मीको घरमा हिँडेकी।
ए जान पर्दैन लक्ष्मी घर। राधिकालाई गुरुलाई सबैलाई लुण्याएर लैसक्यो पुलिसले, भोग लागिसक्यो, ल हिँड घर जाउँ।